नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, ज्ञान र ध्यानको परिणाम हो शालीनता। सभ्य समाजभित्र नैतिकताको खडेरी पर्दैन। सुसंस्कृत परिवारका सदस्यको आचरणले वसुधैव कुटुम्बकमको आदर्श स्थापित गर्छ। चार जात 36 वर्णको फुलबारीमा मै मत्ता साँडे पस्यो भने त्यो फुलबारीको हविगत के होला? अहिले देशमा जे भइरहेको छ, किन र के को लागि भइरहेको छ? यो भद्रगोल अवस्थाको औचित्य के? जवाफ आफै भित्र खोजौँ। यसरी पुलिस लखेटेर सार्वजनिक सम्पत्ति जलाएर देशमा परिवर्तन हुन्छ? घरको दलिन बालेर खरानीको व्यापार गर्छु भनेर अघि सर्नेहरूले भागवत गीताको यो सन्देश आत्मसात गर्नु जरुरी छ। वास्तविकतालाई स्वीकारेर अगाडि बढ्नुको विकल्प छैन। अर्जुनले युद्धको कठिन परिस्थितिमा आफ्ना शोक, द्विविधा, डर जस्ता भावनाहरू भगवान श्रीकृष्णले दिएको योजनाबद्ध ज्ञानबाट स्वीकारे र जीवनका सत्यलाई बुझ्दै आफ्नो कर्तव्य आफूले बुझेको आधारमा आफूलाई समेत जबरजस्ती नगरी अवलम्बन गरे। श्रीकृष्णले गीताको अध्याय 4 मा भन्नुभएको थियो, सन्देह र असमर्थताको अन्धकारको भुमरीमा रुमल्लिन परेको बेला हरेक व्यक्ति वा राज्यले त्यसैमा रुमल्लिन छोडेर ज्ञानानुरूपको अभ्यासलाई आत्मसात गर्नु जरुरी हुन्छ। तत्काल जे गर्दा परिस्थिति सुध्रन्छ र सबैको भलो हुने बन्छ, त्यतै समयको प्रवाह हुने गरी आफ्नो वास्तविकतालाई लैजाने कर्तव्य पहिचान गर्नुपर्छ। जीवनमा सफलता र असफलता, सुख दुःख, नाश र जय सबै जीवनको यथार्थ रहेको रूपमा स्वीकार गर्दै हरेक परिस्थितिमा आफ्नो कर्तव्य पालन गर्नुपर्छ। यो सत्य हो, तिमीलाई कुनै पनि क्षणमा आफूले गरेको कर्म बापत प्राप्त हुने परिणाम प्रष्ट हुने छैन, तर त्यो क्षणमा गर्नुपर्ने कार्य र सत्यतातर्फको उत्तम मार्ग स्वीकारेर समयको सामना गर्दै अगाडि बढ्नुले जीवनमा शान्ति, बल र आत्मविश्वास ल्याउँछ। त्यो नै सबै चराचर र पर्यावरण समेतको हितमा हुने गर्दछ। कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन। तिमीलाई बस कर्म गर्ने अधिकार छ, फलको प्राप्ति वा अप्राप्ति तिम्रो आफ्नो नियन्त्रणमा छैन। जीवनका हरेक मोडमा यथार्थ स्वीकारेर अगाडि बढ्नु नै गीताको मूल सार हो। यो कठिन परिस्थितिमा सबैको अस्तित्व स्वीकार्दै यथार्थपरक बनेर आफ्नो वास्तविकतालाई स्वीकारेर अगाडि बढौँ। योभन्दा उत्तम विकल्प खोज्न समय खर्च नगरौँ। हामीले बिगारेको अवस्था र व्यवस्था हामीले नै सपार्ने हो। बैरीले त यस्तै अशान्ति, अराजकता, लुटपाट मचाउनै खोजेको हो। हामीले समय छँदै यो सत्य बुझेनौँ र बैरीकै लहै लहैमा लाग्यौँ भने भविष्य हाम्रो त अन्धकार भयो भयो, भावी पुस्ताले समेत सराप्नेछ हामीलाई।
चेत खोलौँ, बैरीको झोले नबनौँ र भनौँ सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हवस् त, आजको सम्पादकीयबाट बिदा दिनुहोस्। नमस्कार।